कुरा गर्दै बसौँ है सुचन्त।
कुरा गर्दै बसौँ।
कुरा काट्नु कि कुरा गर्नु?
अनि यहाँबाट इन्टरभ्यू लिउँ क्या तपाईँलाई त।
भन्नु। चिया गफको यो चाहिँ मेरोमा भएको लास्ट कपी हो, यहाँनिर आइसकेको छ मेमेन्चोमा। र यो चाहिँ चाहियो भने जसले फर्स्ट डिएम गर्छ उसको लागि हो है यो चाहिँ। लु, यो लास्ट कपी रह्यो यो विथ सिग्नेचर। हामी आएको बाटो त कहाँबाट थियो अघि? नखिच्नु, नखिच्नु, नखिच्नु।
हँ? तपाईँ खिच्नुहोस् न।
लु है, यहाँ चाहिँ खोला तर्दैछ।
यता चाहिँ अलिक टिल्ट हुनु पऱ्यो।
म चाहिँ अब उहिलेदेखि अब त्यो फेरि किराँती पऱ्यो, त्यसले गर्दाखेरि यो चाहिँ लगाउँछु। तपाईँहरू कस्तो लाग्छ अब?
फुल तलै खिच्नुपर्ने है।
मर्निङ साथीहरू, हामी चाहिँ आज चाहिँ कविता साँझको लागि गएको। अनि यहाँ हाम्रो जीवन भाइ बिचमा छ, यहाँ सुचन छ यहाँनिर आज एकदमै किरावा टोपी लगाएर र एकदमै आजदेखि चाहिँ हामी कुपुकमा यो कविता साँझ चाहिँ हुनेछ।
ठुलो हुँदो रहेछ नि त अन्त। आम्मामा, तपाईँको टाउको कत्रो छ भन। मलाई त कान
पाइलट हाम्रो दवाजी र प्रबल।
पाइलट, गाइड
यो त अब हाम्रो अगाडिको सिट चाहिँ अस्ति कालिम्पोङकै हो रिजर्भ, र यहाँ नयाँ चाहिँ अब हाम्रो आज थपेको छ आज चाहिँ।
होइन, हाइकिङ ग्रुपमा हौ।
हाइकिङ ग्रुपमा त जीवन थपिएको हो।
दुईजना नयाँ नयाँ भयो नि त। हाइकिङमा उहाँ नयाँ, कालिम्पोङ जाँदा उहाँ पुरानो थियो नि त।
हो, तर अब कालिम्पोङको अस्तिको टिममा चाहिँ आज सुचन थपिएको छ।
सोध्नु सोध्नु पत्ता यहाँ नयाँ हुनुहुन्छ जीवन।
यहाँ ल, यहाँ हेर्नुहोस् न, पर्मिट खोल्नु दामी देख्यो है।
कडा कडा कडा।
खाना खाजा, खाना भन्दा पनि खाजा।
खाना एकदमै मिठो लाग्यो, राम्रो लाग्यो, तातो मिठो।
प्रबलले त कति खायो रोटी?
निकै खाइन, मजा आयो।
एक दर्जन।
एक दर्जन खायो।
खासमा चाहिँ हिजो आज म डाइटमा छु, तर अब आज डाइटमा बसेको बिजोग हुन्छ होला अहिले हो, त्यसले गर्दाखेरि ब्याकअप।
र यो चाहिँ हाम्रो गागाको दोकानमा खायौँ र हाम्रो पूजा बहिनीले पकाएको खाजा खाइसकेर चाहिँ अब यो फाइनल दार्जिलिङ फर्स्ट फ्लस चल्दैछ। अब यो खाइसकेर चाहिँ हामी मेमेन्चोतिर लाग्ने हो, मेमेन्चो लेक जान्छौँ आज र क्याम्पिङ त्यहाँनिर हुन्छ। क्याम्पिङ सकेर हाम्रो साँझमा एउटा कविता कार्यक्रम पनि छ, कविता साँझ भनेर। त्यो चाहिँ निलनेहा होमस्टेले अर्गनाइज गर्नुभएको छ, अशोक भाइको होमस्टेमा। र त्यहाँनिर चाहिँ अलिक छुट्टै कार्यक्रम हुन्छ, त्यसको चाहिँ तर भ्लगमा नहालेर अलग्गै हाल्नु पर्ला। र अहिले चाहिँ हामी छाङ्गु क्रस गरेका छौँ, तर हाम्रो चाहिँ टायर अलिकति बिग्रेकोले गर्दाखेरि चाहिँ यहीँ सबैजना लागि परेर हामीले यो टायर पनि बनायौँ। अब यहाँबाट फेरि यात्रा सुरु हुन्छ है। कसकसे यहाँनिर यहाँ पोका पन्तेर पनि छ। इस जाडोको दबाई।
त्यो छाता ल्याउनु, छाता त्यहाँ छ।
अनि यो चाहिँ अब जिम बिमको हो, राम्रो छ। तपाईँहरू कतिको लिनुहुन्छ? अब यो चाहिँ मलाई सुचनले गिफ्ट ल्याइदिएको हो र आज मात्रै ओपनिङ गर्दैछु। र कस्तो लाग्यो प्रबल यो?
हामी त्यस्तोहरू खाँदैनौँ, खै थाहा छैन।
छोडेको है कि नखाएको?
होइन, पहिल्यैदेखि बन्द गरेको।
जन्मजातै है।
एकदम हामी सोबर केटाहरू हो कि।
म चाहिँ अब उहिलेदेखि अब त्यो फेरि किराँती पऱ्यो, त्यसले गर्दाखेरि यो चाहिँ लगाउँछु। तपाईँहरू कस्तो लाग्छ अब?
फुल तलै खिच्नुपर्ने है।
र अहिले चाहिँ हामी मेमेन्चोको फरेस्ट गेस्ट हाउससम्म चाहिँ आइपुगेछौँ। गाडी पनि आउँछ यहाँनिर, 4x4 गाडीहरू छ भने चाहिँ आउँदा हुन्छ। र यहाँदेखि अगाडि चाहिँ मेमेन्चो जाने हो। र यहाँ अगाडि गेस्ट हाउसहरू छ र तल लेकमा चाहिँ आज हामी क्याम्पिङ गर्छौँ र टेन्ट लगाउँछौँ। र सबभन्दा दामी कुरो चाहिँ यहाँ चाहिँ एउटा देखियो कि यहाँ चाहिँ म्याक्सिमम् उयो रहेछ, चिम्फिङ फलेको रहेछ र एकदमै दामी छ। र हो, र हाम्रो चाहिँ टिम चाहिँ यहाँ आइपुगिसकेको छ।
हजुर नमस्ते, म प्रबल है।
यहाँ प्रबल हुनुहुन्छ र यहाँ चाहिँ हाम्रो
नमस्ते नमस्ते।
हेर्दा चाहिँ बाहुबल जस्तो देख्छ, तर उहाँ सुचन।
अलिकति निद्रा पठायो नि म त।
यहाँनिर जीवन भाइ र यहाँको आज हाम्रो गाइड चाहिँ दावा।
न्याप।
म चाहिँ पुरानै हो हुनु चाहिँ यहाँको, तर अहिले उहाँले टेक ओभर गर्नुभएको छ यहाँको जुरिडिक्सन चाहिँ।
हामीलाई चाहिँ गाडी चाहिँ अब उयो चाहिएको है, इसुजु। एउटा किन्नु लु, तपाईँले अब त्यो ल्याउनुहोस् है।
ए आइपुग्नु आँट्यौँ। अब चाहिँ कस्तो लाग्दैछ हौ जीवन भाइ?
एकदम रमाइलो लाग्यो, फर्स्ट टाइम आएको। राम्रो गाइड गरेर लानु हुँदैछ नयाँ जग्गामा, रमाइलो रहेछ आज घुम्दैछौँ।
एकदमै रमाइलो छ है। यो चाहिँ मेमेन्चु हो र मेमेन्चु यहाँ चाहिँ पहिला एकपल्ट चाहिँ बोटिङहरू पनि हुन्थ्यो र पछि चाहिँ बन्द भयो। र यहाँ चाहिँ ट्राउट माछाको चाहिँ ट्राउट, हिमालयन ट्राउटको चाहिँ यहाँ ब्रिडिङ सेन्टर पनि छ, जुन चाहिँ गभर्मेन्ट अफ सिक्किमको चाहिँ फिसरिज डिपार्टमेन्टले, डाइरेक्टोरेटले चाहिँ हेर्छ। र यहाँबाट चाहिँ ट्राउट माछाको बच्चा भुरा उत्पादन हुन्छ। र यो अगाडि चाहिँ यस्तो छ, हेर्नुहोस् है पोखरी चाहिँ यो चाहिँ हो, देख्दै गरेको चाहिँ पर मेमेन्चु लेक। यो चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ निकै ठुलो देख्छ, तर यहाँनिर आउँदा अझै ठुलो बृहत छ। र यहाँ चाहिँ विशेष गरेर फिसरिज डिपार्टमेन्टको डाइरेक्टोरेटबाट चाहिँ पास काटेर आउनुपर्ने हुन्छ। र तपाईँहरूको यहाँनिर क्याम्पिङको लागि हल्ट पनि गर्नु सक्नुहुन्छ। र हामी चाहिँ यहाँनिर अहिले अब टेन्टहरू पनि लगाएर तपाईँहरूलाई देखाउनेछौँ र यहाँनिर क्याम्पिङ पनि गर्नेछौँ। र म्याक्सिमम् चाहिँ यहाँनिर अहिले यति बेला चाहिँ फुल फुलिराखेको छ। र आजको गाइड चाहिँ तर पछाडि भयो दावा।
आउँदैछु
र
म त्यो चिम्चुङ भाइलाई सामान पुऱ्याउनु गएको थिएँ।
चिम्पिङ ए उहाँ पो थियो भाइ त।
गएर अहिले भेटेँ।
यो चाहिँ चिम्पिङ हेर्नुहोस् यस्तो दामी फलिरहेछ।
त्यो चाहिँ भाले है त।
यो चिम्पिङ चाहिँ यस्तो छ।
हामी अहिले मेमेन्चु पोखरीमा पुग्न आँटेका छौँ र यहाँको दृश्यहरू हेर्नुहोस् है। यहाँ खोला, सानो खोला छ यहाँनिर। यो चाहिँ माथि यो टिबेट साइडबाटै बगेर आएको हो र यो चाहिँ यहाँनिर अब गएर यो खोला चाहिँ गएर यहाँनिर मेमेन्चु पोखरीमा मिसिन्छ। र यो मेमेन्चु पोखरी चाहिँ तपाईँको रम्फू खोलाको शिर हो। यो चाहिँ रम्फू खोलाको सोर्स मानिन्छ। रम्फू खोला चाहिँ गएर अब टिस्टामा मिसिन्छ र अल्टिमेटली यो चाहिँ अब टिस्टाको पनि एउटा सोर्स भन्न सकिन्छ यसलाई। र यहाँनिर फुलहरू हेर्नुहोस्, फुलहरू एकदमै ढकमक्क फुलेको अवस्था छ, जङ्गलै वनै फुलेको छ है।
यो पारी चाहिँ हामी क्याम्प लगाउँ भन्दैछौँ हाम्रो यो अगाडि।
नखिच्नु नखिच्नु नखिच्नु,
हँ? तपाईँ खिच्नुहोस् न।
ल है, यहाँ चाहिँ खोला तर्दैछ।
आम्मा, टाइमिङ त यो हो नि हौ।
भ्याएको त्यो नै हो यो केटा पनि हुनु त। दामी देख्यो नि यो चाहिँ, दामी दामी देख्यो दामी।
झऱ्यो नि हौ यो।
ल है ल है, कसले बेस्ट तर्ने हो? जीवन बेस्ट।
यस
उहाँ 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 टेक्नुहोस्। ती मुनि पनि छ ढुङ्गा, ती हो त्यहाँ, अब त्यहाँ
म त यहाँ छ है भाइ जीवन भाइ।
ए लड्छ लडिन्छ,
हो त्यहाँ ती मुनि छ ढुङ्गा।
मजा आउनेछ ढुङ्गा फालान्नु खोलाको ठ्याक्कै, ए ठ्याक्कै।
टक्कै टक्कै।
आम्बो के मजा आयो नि हौ।
दाइ भयो
ले जाउँ सुचन सरलाई पो बाटो।
दुईजना खै कहाँ आइपुगेको?
बाटो बनाउँदै।
हुन्छ हुन्छ, जङ्गलमा चाहिँ यस्तै मजा आउँछ नि त, बाटो बनाउँदै हिँड्नु।
हामी सोचेको
अहिले हामी यहाँ मेमेन्चु पोखरी चाहिँ यही हो, यहाँ पोखरीमा आइपुगेको छौँ। अब यहाँ हाम्रो टेन्ट लाग्नेछ।
टेन्ट लाग्दैछ हाम्रो यहाँनिर र साथीहरू आउँदैछ पर। यहाँ अर्को ग्रुप पनि आएको रहेछ पर। यहाँनिर उहाँहरूले पिकनिककै लागि आउनु भएको होला सायद उहाँहरू।
फाइनल्ली टेन्ट चाहिँ लगाइसकेका छौँ र अघि थम्बनेलमा देख्नुभयो हाम्रो साथीहरू रमाएको टेन्ट कम्प्लिट भइसकेपछि। र हामी यो टेन्टमा क्याम्पेनको मजा लिँदैछौँ। र अहिले चाहिँ अब हाम्रो यहीँ आरजेको चाहिँ शाहरुख खान स्टाइलमा जाँदैछ। र यो मेमेन्चुमा चाहिँ मेरो आज चाहिँ चौथो फोर्थ भिजिट हो। र जहिले पनि आउँछु म यहाँ, पिस अफ माइन्ड अनि लाइभली, अलिकति लाइभली फिलिङ्स हुन्छ। र लभ your self भन्दाखेरि चाहिँ love with nature your self भन्नु चाहिँ मजा आउँछ होला जस्तो लाग्छ। र यो प्रकृति छ, म छु र यहाँनिर प्रकृतिमा फुलेका सुन्दर फुलहरू छन् जसले कुनै कम्प्लेन पनि गर्दैन र कुनै एक्सप्लेनेसन पनि माग्दैन, अनि अनकन्डिसनल सुन्दरता बाँडिराख्नुहुन्छ, शान्ति बाँडिराख्छ। त्योभन्दा ठुलो कुरो चाहिँ अरू केही पनि नहुँदो रहेछ जिन्दगीमा। र त्यही पिसको खोजीमै हामी धेरै भौतारिन्छौँ पनि होला, तर यसरी प्रकृतिको काखमा आउँदाखेरि त्यो सबै कुराहरू चाहिँ एकदमै फुलफिल भएको अनुभव हुन्छ। प्रकृति चाहिँ निष्कलङ्क फुलिदिन्छ। जति बेला पनि म यसरी जङ्गल घुम्छु त्यति बेला मलाई कवि श्रवण मुकारुङ दाजुको चर्चित जङ्गली फुल कविता याद आउँछ। साँच्चै नै यिनीहरूको पनि यहाँ जङ्गलमा त नाम अर्कै होला, तर हामीले वाइल्ड पप्पी भनिदिन्छौँ, के के भनिदिन्छौँ, तर वाइल्ड भन्नुको मतलब जङ्गली नै भनेर भन्छौँ हामी, तर उनीहरूको आफ्नै प्राकृतिक नाम होला। र यहाँ सम्झनामा राखेँ श्रवण दाईलाई। यो चिम्फिङ क्यामराम्यान डाइरेक्टर, र उहाँ चाहिँ अहिले अब हल्का आध्यात्मिक भइरहेछ सुचन चाहिँ।
गङ्गाजीलाई भेट्न यहाँ आइपुग्यौँ हामी कैलाशमा। अहिले हामी कैलाशमा छौँ।
दुइटा खुल्ला यो पनि लानु पऱ्यो नि, सिकाएको नि,
ल एक्सन, ल एक्सन,
दुइटा त्यस्तो खोल्नु पऱ्यो नि।
एक्सन,
एउटा स्ल्यान्डिङ यसो राइट गर्दा लेफ्ट गर्दा हुन्छ, एउटा चाहिँ अलिक टिल्ट हुनु पऱ्यो।
ल
ब्यालेन्स बिग्रिहाल्यो नि।
बित्थामा के छाता दिनुहोस्।
बित्थामा भने जस्तो त्यो हातै पक्रेर टक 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 थियो नि त्यहाँबाट नभए।
ठिकै छ,
हामी त एउटा नभिजी निस्क्यो त्यहाँबाट।
के हो जुत्ता।
सुन आउनुहोस् ल यताबाट।
सुजन सर
ढुङ्गा राखिदिएको छु है मैले त्यहाँ।
यहाँ ढुङ्गा हेर्दा यता आउनु
ढुङ्गा टक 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 राखिदिएको छु मैले त्यहाँ। अँ छाता ल्याउनु नि कहाँ अब यता अब।
के गाह्रो भएछ छाता।
यो चिम्पिङ चाहिँ यसरी अहिले हुर्किँदै छ यहाँनिर है। यो अहिले चिम्पिङ यो फुलिसकेको छैन, यसलाई यो खाने टाइम भएको छैन यसको। यो अब सेप्टेम्बर फर्स्ट विकतिर चाहिँ ठिकै हुन्छ यो।
मेमेन्चु झिल र यो चाहिँ राउन्ड पनि लगाउन सकिन्छ र यहाँबाट हामी एक राउन्ड लगाएर त्यहाँबाट हुँदै आएर र हाम्रो चाहिँ टिम चाहिँ यहाँनिर आफ्नै हिसाबले इन्जोय गरिरहेको छ।
यता लाइट।
हजुर,
बाघले पानी खाँदैछ।
गोप्रोमा जुम इन जुम आउट हुँदैन है।
हजुर।
अर्कै दुनियाँमा।
ल म चाहिँ एकै भड्कामा तर्ने कोसिसमा छु। यो चाहिँ अब म्यान भर्सेस वाइल्डै रहेछ यो चाहिँ। ट्याक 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 ट्याक। आहा ल दामी, हामीले भर्खरै बनाएको गोरेटो हो। र हामी चाहिँ टेन्ट छोडेर अलिक परतिर जाँदैछौँ अहिले। त्यो पल्लोपट्टि चाहिँ ब्याक वाटरमा पस्ने जस्तो छ, तर यो चाहिँ एउटा प्लेटफर्म छ। त्यो प्लेटफर्मबाट चाहिँ हामी हेर्नेछौँ। त्यहाँ पर देख्दै गरेको यो ठाउँमा चाहिँ प्रकृतिलाई जहिले पनि भाग्ने गरिन्छ, जहिले पनि माग्ने गरिन्छ र त्यस्तै यो एउटा प्रकृतिमा एउटा विश्वास छ। यसरी ढुङ्गा थाक पारेर सपनाहरू यहाँनिर चढाइराखिन्छ, जुन सपना पुरा होस् भन्ने कामना गरिन्छ। र कसैले सायदै कुनै युगलले आफ्नो प्रेम सफल होस् भनेर, आफ्नो सपना पुरा होस् भनेर निश्चय नै यो ढुङ्गा चढाइराखेको हुनुपर्छ र उनीहरूको प्रेम अमर होस् र सधैँ बाँचोस् भन्ने कामना पनि गरिराखेँ। र यस्तो छ यो मेमेन्चुको मुख्य ठाउँ चाहिँ, जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने। मेमेन्चु ब्याकग्राउन्ड चाहिँ यस्तो छ, यताबाट चाहिँ जता हेर्दा पनि मजै आउँछ। कुनै परिकथाको गोरेटो जस्तो लाग्छ, जहाँ फुलिरहेका फुलहरू एकदमै मौलिक छ, यिनीहरू कुनै आर्टिफिसियल होइन। र गोरेटो छ, जुन गोरेटो अत्यन्तै सुन्दर लाग्छ र यसरी फुलिदिएको छ फुल लटरम्म। तर जुन चाहिँ यो चाहिँ प्रकृतिले नै फुलाएको, यसलाई कसैले स्याहार सुसार गरेर फुलिदेऊ भनेर फुल्नु लगाएको पनि होइन र यो प्रकृतिमै फुलेको यस्तो सुन्दर फुलहरूको बिचमा चाहिँ छ सुन्दर पोखरी। तर यो फुलहरूको गन्धले चाहिँ लेक लाग्छ भन्ने पनि भनाइ छ। तर अब लेकको छेउमा लेक लाग्छ कि त? यो चाहिँ यहाँबाट हिँड्ने ड्रमको बनाइदिएको रहेछ।
उता तर्नु सक्यो भने त त्यहाँ टेन्टमा राम्रो निस्किन्छ खिचेर।
अब चाहिँ यहाँबाट टेन्टतिर लाग्दैछौँ हामी। यहाँनिर घुमिसक्यो र टेन्टमा गएर बस्ने र केही कुराहरू गर्नु छ र हेर्दै गर्नुहोस् अन्तसम्म, अझै रोचक ठाउँहरू देख्नुहुनेछ र अझै रोचक कुराहरू हुनेछ। र हामीले अब टेन्टमा गएर केही खाएकै छैन, अब खानु पनि पर्नेछ। यो चाहिँ कम्बोजा टी जस्तै पो हुँदो रहेछ त हौ। निरामिष लेउको पनि सुन्दरता हुन्छ यसरी वेभ देख्नु हुँदैछ यहाँनिर। कोही छ सुत्ने अरू? अब कुरा गर्दै बसौँ है सुचन।
कुरा गर्दै बसौँ।
कुरा काट्नु कि कुरा गर्नु
अनि यहाँबाट इन्टरभ्यू लिउँ क्या तपाईँलाई त।
भन्नु नि। ल
यहाँबाट सुतेर त साह्रै हुन्छ नि, फेरि कहाँ मान्छे हेर्छ सुतेर इन्टरभ्यू लिएको त अन्त। भाइ जीवन भाइ
यहाँ बसौँ होइन भाइ? ल एकछिन त्यो अर्कोबाट खिचौँ कि भन्नु भन्नु।
यो माथिबाट अब
मेमेन्चो लेकमा अहिले पनि सम्झना गरेको छु र यादमा हुनु भनेको सबैभन्दा ठुलो उपलब्धि पनि रहेछ। चिया गफको यो चाहिँ मेरोमा भएको लास्ट कपी हो, यहाँनिर आइसकेको छ मेमेन्चोमा। र यो चाहिँ चाहियो भने जसले फर्स्ट डिएम गर्छ उसको लागि हो यो चाहिँ। लु यो लास्ट कपी रह्यो यो विथ सिग्नेचर।
0.5 यो राम्रो छ त है।
खोला तरेर खोला तरेर
खोला तरेर
माया लुगै गयो डाँडै काटेर।
ल ल 1 2 3 दामी दामी।
आँट आयो।
मेरो त जुत्ता भिज्दैन नि त।
आमा यतिको दिनु पऱ्यो नि त अन्त है, दिनु चाहिँ यतिको दिनु पऱ्यो। ला वो भने त हो, जुत्ता भिजायो हो,
के हुन्छ यो त? अघि
के हुँदैन यो त एकदम डन डन डन।
भिज्दैन।
ल यतिकै कुरा सुरु है।
एकछिन सुकिहाल्छ, सुकिहाल्छ।
र आज चाहिँ हामी मेमेन्चो लेकमा आइसकेका छौँ, जसमा चाहिँ कवि डाक्टर सुचन अनि हाम्रो सधैँको साथी आरजे प्रबल र हाइकिङ पार्टनर कवि दावा र आज फर्स्ट टाइमै एटेन्डेन्स फर्स्ट टाइम लगाएको जीवन, र सबभन्दा फर्स्ट र सबभन्दा सानो पनि हो।
एटेन्डेन्स रेजिस्टर खुल्यो।
अन्त दुःख कस्तो लाग्छ हौ जीवन?
दुःख रमाइलो लाग्छ, सानैदेखि दुःख भोगेर होला।
है मिठो छ। अब साथीहरू त्यसै मिलेको होइन, म पनि दुःखै मन पराउने मान्छे। अनि अब यहाँ सुचन त अहिले अब सुखी नै छ छनु चाहिँ, तर अब दुःखलाई कसरी हेर्छ?
दुःख भन्ने त जीवनको एउटा पाटो नै हो नि। यदि दुःख नहो भने त सुखलाई कसरी बोध गर्ने होइन? जसरी अब होइन घामको उज्यालो छैन भने अँध्यारो के महत्त्व होइन, अँध्यारोको पनि त्यति नै महत्त्व छ। यदि अँध्यारो छैन भने उज्यालो के महत्त्व? त्यो भएर है सुख दुःख भन्ने कुरो चाहिँ अब हुनैपर्छ भन्छु। अब
भनेपछि चाहिँ दुःख चाहिँ उज्यालो पक्ष मानेको विचारमा दुःखलाई माया गर्ने मान्छे भेट्यो होइन। अब प्रबल छ यहाँनिर, ऊ चाहिँ हँसाउने काम मात्रै गर्छ बेसी, होइन, मान्छेलाई खुसी राख्ने। तर जसले बेसी हँसाउँछ ऊ चाहिँ आफैमा फेरि धेरै दुखी हुन्छ भन्ने भनाइ पनि छ नि, होइन?
दामी कुरा भन्नुभयो तपाईँले, दामी कुरा,
कस्तो छ साँच्ची नै दामी हो
दामी नि हो त अन्त।
होइन? त्यो चार्ली च्याप्लिनले पनि भनेको छ नि, म आँसुहरू लुकाउनुको लागि चाहिँ के अरे पानी झरीमा हिँड्छु छाता नओढी भनेछ नि त होइन? अब प्रबलले पनि बा मनको पीडाहरू दुःखहरू लुकाउनुको लागि पो हँसाएको हो कि?
त्यो चाहिँ मेरो कोठालाई थाहा छ क्या,
एक्लो कोठालाई, एक्लो कप र
एक्लो कोठालाई क्या, एक कप एक्लोपनलाई, एक्लोपन
एक कप एक्लोपन होइन, एक जिन्दगी एक्लोपन
जिन्दगी त खै अब हेरौँ।
कोसिसमा छ। त्यसले गर्दाखेरि जे होस् प्रबल पनि दुःखलाई माया गर्ने मान्छे हो होइन? तर अब सबै हुँदा हुँदै पनि हामी सबै कोही पनि दुःखी आत्मा चाहिँ होइन है, होइन?
दुखी आत्मा चाहिँ होइन।
त्यो चाहिँ एउटा बेस्ट पार्ट छ। अब दवा चाहिँ अब यो पाखा पखेरु जहाँ आज हामी छौँ त्यहाँनिरको चाहिँ उहाँ चाहिँ अब यहाँको रैथाने जस्तै भइसकेको छ, विगत 4-5 वर्षदेखि छन्। र यहाँनिर आउँदाखेरि तपाईँले अब दुःखलाई कसरी हेर्नुहुन्छ यो ठाउँमा? तपाईँ घरिघरि आइबस्छ नि त यहाँनिर, त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, दुःख त अब एउटा जिन्दगीको, अघि सुचन सरले भनिसकिहाल्नु भयो है, म पनि एउटा जिन्दगीको पाटोकै रूपमा लिन्छु है। यहाँनिर आउँदाखेरि अब यो चाहिँ दुःख बिसाउने ठाउँ जस्तो पनि लाग्छ मलाई चाहिँ एउटा क्या, आफ्नो मनको जुन अब के अरे भडासहरू छ भनौँ न, त्यो चाहिँ अब हामी एउटा लेख्ने मान्छे है, लेख्ने कोसिसमा छौँ हामी, त्यसलाई आफ्नो भावनाको रूपमा उतार्न है, के के गर्न आएर यहाँनिर म आइबस्छु, आएर दिनभरि टाइमहरू स्पेन्ड गर्नु मजा लाग्छ मलाई। त्यही सायद अब दुःख बिसाउँदाखेरि नै सायद मजा आएको होला यो चाहिँ है।
यो चाहिँ तपाईँको आँगन हो नि त।
अहिले चाहिँ हामी पूर्व सिक्किमको यो चाहिँ नाथाङ जिपिओ अन्तर्गत पर्ने मेमेन्चो लेकमा छौँ र यहाँ चाहिँ हामी आज चाहिँ कुरा चाहिँ गरिरहेका छौँ जिन्दगीमा दुःखबारे होइन? सुख त सबैले भोग्ने गरेको छ, तर दुःखबारे कुरा गर्नको लागि चाहिँ हामीसित अघि नै मैले परिचय गराएको साथीहरू यहाँ फ्रेममा देखिराख्नु भएको छ।
एउटा कुरो चाहिँ अघि भन्नु बिर्सेछु, के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला जुन आजका जुन यो अब हाम्रो हाइकिङ अर्गनाइज गर्ने हाम्रो कवि दावालाई चाहिँ एकदम
लु
हो,
ल ल
विशेष धन्यवाद छ एकदम।
धन्यवाद।
ल ल ल हक पनि जाओस् न हौ एउटा, लु हक पनि जाओस् न हौ, लु लु ल
उहाँ थियो र उहाँ थियो र आज उयो भयो हाम्रो
अहिले केही छैन।
ल ल ल।
सफल भयो।
अघिदेखि कुरा भइरहेछ दुःखबारे होइन? दुःखबारे कुरा हुँदाखेरि दुःख चाहिँ फेरि बिसाउनु पनि पर्छ भन्ने नि त जब दावाले होइन? सुख चाहिँ कसैले बिसाउनु चाहँदैन क्या हौ होइन?
ओ
दुःख चाहिँ बिसाउनु मात्रै भनेको मतलब चाहिँ सुख भयो भने मान्छेलाई सुख भएको भएकै मनपर्छ होला सायद, तर अब त्यसले पनि मोनोटोनस हुन्छ होला। तर दुःख चाहिँ बिसाउनु पनि पर्छ बिचबिचमा भनेको चाहिँ सुख भन्ने चाहिँ पैसा रुपियाँ धन सम्पत्ति मात्रै होइन रहेछ, किनभने यस्तो ठाउँ पनि त रहेछ नि त। दुःख बिसाउँदाखेरि चाहिँ अब यो खालके ठाउँमा हामी यसरी उभिनु पायौँ, मजा आउँदैछ होइन? र अब दुःख त कसलाई हुँदैन र, सबैलाई हुन्छ। तर हामी फेरि सबैजना फेरि साहित्य गर्ने, साहित्य पढ्ने मान्छेहरू भएकोले गर्दाखेरि साहित्यमा पनि दुःख र छुटेको कुरा नै धेरै बलियो भएर आएको जस्तो लाग्छ नि त होइन? यसमा चाहिँ अब प्रबलले पनि साहित्य फेरि आफै पनि थोरै बहुत त लेख्ने मान्छे हो, तर उसले चाहिँ बेसी पढ्छ र कस्तो साहित्य चाहिँ मनपर्छ हौ दुःखबारे चाहिँ कसरी लेखियोस् जस्तो लाग्छ?
दुःखबारे साहित्य खै अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब त्यस्तो आएन, तर दुःखको परिभाषा पनि धेरै छ नि त, मानिसहरूले है दुःखलाई अब धेरै प्रकारले परिभाषित गर्ने गर्छ। अनि जीवन नै त आखिरमा अब दुःख र सुखको मिश्रण हो। तपाईँले अघि भन्नुभयो है, मलाई लाग्छ कि सुखै सुख मात्र भएको मान्छे पनि छैन होला क्या। जति नै म अघि तपाईँले भन्नु पनि दामी कुरा, धन सम्पत्ति हुनु मात्रै या सम्पन्न हुनु मात्र चाहिँ अब एकदमै सुखी हुनु भन्ने कुरो होइन नि त, उनीहरूको पनि दुःख त हुन्छ नि त होइन, जीवनको पाटो अघि सोचन सर दाबाजीले भने जस्तै। सो त्यही कुराहरू, किनकि दुःखको परिभाषा धेरै छ, आफ्नो प्रकारले पनि बुझेको हुन्छ नि त दुःखलाई। कतिजनालाई लागि मेरो के दुःख छ, कतै लागि त्यो लग्जरी होला होइन, कतिको स्ट्रगल दुःख भन्ने कति लागि त्यो फेरि मजा होला। सो त्यो लाग्छ मलाई कि, अनि त्यही प्रकारले बुझ्नु मन लाग्छ मलाई।
साहित्यमा दुःख चाहिँ सुचनलाई कस्तो लाग्छ?
साहित्यमा दुःखको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो जुन चाहिँ त्यो पूर्वीय साहित्यको कुरा गर्छौँ होइन, पूर्वीय साहित्यमा चाहिँ के छ भन्दाखेरि चाहिँ वाल्मीकिले जति बेला उहाँको त्यो हृदयमा कविता जन्मिने होइन, त्यो एउटा क्रौन्च भन्ने जुन चाहिँ एउटा पक्षीको उसको साथी मारिँदाखेरि चाहिँ उसको त्यो विरह देखेर चाहिँ वाल्मीकिको मनमा पनि कविता फुरेको भनेर भन्ने गर्छ। भनेपछि अब साहित्यको जहाँ जुन सुरुवात केन्द्रबिन्दु नै त्यो अब दुःख पीडाबाट भएको छ भने अब साहित्य त काहीँ न काहीँ त्यो अब दुःखसँग अब त्यसको सम्बन्ध छँदैछ अब। तर यो होइन कि फेरि अब दुःख भनेको चाहिँ जीवनभरि त्यो दुःखै मात्रै पनि होइन, होइन। त्यो दुःखलाई पनि चाहिँ के लाग्छ भन्दाखेरि त्यसलाई पनि हामीले इन्जोय गर्नु सक्नुपर्छ जस्तो लाग्छ क्या त अब। दुःखलाई पनि कसरी इन्जोय गर्ने क्या त अब।
एउटा त अब यहाँ हामी हिँडेर आयौँ, हिँडेर जानुपर्छ, भारी बोकेको छ होइन, त्यो पनि दुःखै हो।
भारी बोकेको छौँ टेन्ट, त्यो पनि दुःख हो, त्यसलाई इन्जोय गरिरहेका छौँ होइन।
तर यहाँनिर इन्जोय गरिरहेको छौँ।
अनि अब साहित्य भन्ने कुरो अब लेखिन्छ, अब लेखेर मात्रै साहित्य हुन्छ जस्तो पनि लाग्दैन। अब जस्तो अब अहिले हामी यहाँ बसिरहेको छौँ, माथि माथि बादल उडिरहेको छ होइन, मुनि सिरिरी हावा आएछ, यो पनि कति मिठो कविता होइन। अघि हामीले तपाईँको निबन्धको कुरा गऱ्यौँ नि, अब यो पनि यसो एकछिन आँखा चिम गरेर हामी फिल गरौँ त कति मिठो कविता। अब दावाजीले अब जुन चाहिँ अब उहाँको कविता सङ्ग्रह आउँदैछ अब होइन, जङ्गली फुल भन्ने सबै कविता उहाँले यहीँ बसेर लेख्नु भएको नि। अब मैले अघि यसो हिँड्दाखेरि यो फुलहरू देखेर मलाई पनि एउटा त्यो फिल भयो, जङ्गली हुनु मन लाग्यो।
जङ्गली हुनु मन पर्यो।
साँच्चै नै उहाँले कविता चाहिँ कोठामा बसेर नलेखेर चाहिँ साँच्चै फिल गरेर लेखेर चाहिँ भन्ने मलाई लाग्यो क्या त अब। अनि त्यो कविता अब मलाई पढ्ने इच्छा भयो, अब उत्कट इच्छा भइरहेको छ कहिले मार्केटमा आउँछ र होइन, किन उहाँले फिल गरेर लेखेको रहेछ होइन। दावाजीलाई बधाई पनि छ, अब शुभकामना छ अब।
ठिक छ, दावाजीको काम भइरहेको छ कविताबारे र लेखि पनि राखेको छ होइन। अनि अब हामी यसरी हिँड्दै कुरा गर्दै गर्दाखेरि दावाजीको अब जङ्गली फुल आउँदैछ, सम्भवतः हामी राम्रो ठाउँमा जङ्गलमै विमोचन पनि गर्छौँ त्यसलाई। अब त्यो चाहिँ पाठकहरूको लागि अहिले नै सरप्राइज भनिराखेको, सरप्राइज चाहिँ हुनुपर्ने थियो तर भनिदिइराखेको। दावाजी, यस जङ्गली फुलमा पनि सुन्दरताको दुःख होला, जङ्गलमा हुनुको दुःख होला होइन, जीवनको दुःखहरू कसरी आउँछ होला हौ त्यो? अलिकति दुःखलाई नै अब कुरा गरिरहेको छौँ अहिले, दुःखमाथि चर्चा भइरहेकोले गर्दाखेरि तपाईँले कसरी हेर्नु भएको छ?
त्यसमा अब दुःख छ, अब के अरे एउटा सिरिज लेख्दाखेरि दुःख मात्रै लेखेर पनि नहुँदो रहेछ, त्यसमा सबै एङ्गलबाट चाहिँ हेरेको छु है, हेर्नु चाहिँ। तर अब दुःख, हजुर हजुर हजुर, दुःख सँगसँगै तर अब जङ्गलमा हुनुको मजा के छ है, जङ्गलमा हुनुको शक्ति के छ, त्यो कुरालाई मैले अब दर्शाउने कोसिस चाहिँ गरेको छु त्यहाँनिर जङ्गली फुलमा।
पञ्चतत्त्वै आउनु पर्यो।
त्यसमा दुःखै मात्रै चाहिँ छैन।
साहित्यमा दुःख भन्दाखेरि पनि त्यसमा सबै समेट्ने प्रयास होइन।
हजुर हजुर, सबै समेट्ने प्रयास चाहिँ गरेको छु मैले त्यसमा।
त्यसरी नै अब भर्खर भन्दा पनि अस्तिको वर्ष नेफा कविता सङ्ग्रहबाट चाहिँ उसको पहिलो अब जेठो सुपुत्र चाहिँ नेफा हो होइन। अनि कविता लेखेको युवा कवि जीवनलाई चाहिँ कस्तो लाग्छ साहित्यमा दुःख चाहिँ?
साहित्यमा दुःखमै पलाउनु चाहिँ मजै हो, तर दुःखमा मर्नु चाहिँ नमजा जस्तो लाग्छ। अनि हामीलाई कतिवटा रहरको दुःख पनि हुन्छ, अनि कतिवटा सबै सुविधा पाएर पनि आफै दुःख खोज्ने पनि हुन्छ। अब यो फरकपन पनि भेटिन्छ। अनि साहित्यमा दुःख अब कतिवटा चाहिँ दुःखमै अन्त भएको हुन्छ र साहित्य यही नै हो कि जिन्दगी भन्ने पनि हुन्छ। तर अब साहित्यमा पनि दुःखबाट चाहिँ सुखमा ढल्केको जीवन चाहिँ लेखिनुपर्छ भन्ने पनि लाग्छ।
यस, ठिक हो। तर धेरै कुराहरू सफल हुनको लागि चाहिँ पीडा पनि हुनुपर्दछ, या छाती दुख्यो भने मात्रै निक्लिन्छ जस्तो हुँदो रहेछ है। र अब हामी यो एपिसोडको अन्त अन्ततिर आइसकेका छौँ। ल, यहाँको क्याम्प पनि उठिसकेको छ र आज मेमेन्चो यहीँसम्म, मेमेन्चोको सम्पूर्ण यात्रा र यहीँसम्म तपाईँहरूलाई यात्रामा साथ दिनुहुने प्रबल, यहाँनिर सुचन, जीवन र दावाले चाहिँ यो टेन्ट उठाइसकेपछि अब ठक्क पोको पार्दैछ।
एक गति भएन,
तर यो हरिप्रसाद गोर्खा राईको क्याम्प उठ्यो चाहिँ होइन, हाम्रो क्याम्प चाहिँ फेरि नयाँ ठाउँमा लाग्ने नै छ।
अर्को ठाउँमा है,
र यहाँनिर चाहिँ यो यसरी चाहिँ डल्लो पार्नुपर्छ।
उयो नि होला,
उयो पनि होला, यो पनि हो।
त्यो पनि त्यो तिनटै
यो पनि
डल्लो पारेर चाहिँ हामी अब यहाँबाट चाहिँ उकालो लाग्छौँ। अलिकति खिप्पेर गरौँ है कान्छा, खिप्पेर खिप्पेर, त्यसो गर्दा मात्रै त्यसमा त्यसको
छिर्छ होला, नभए नछिर्ला।
त्यहाँ ठक्कै उयोबाट निक्ल्यो डोरी, त्यो डोरीले स्याट्ट कसिदिँदाखेरि भयो। ल, यो चाहिँ भिडियोहरूको लागि चाहिँ हेर्दै गर्नुहोस् र तपाईँको साथमा सधैँ रहनको लागि तपाईँहरूको पनि सब्सक्राइब, लाइक र फलो पनि भएको होस् र कस्तो खालको भिडियो ल्याउनु पर्ने, कन्टेन्ट कस्तो ल्याउनु पर्ने कमेन्टमा नबिर्सी भनिदिनु होला। Bye bye, see you again.
अब यहाँबाट चाहिँ उकालो लाग्यौँ, पक्का पनि उकालो चाहिँ
अब उकालो।
अघि हिँडेको जस्तो नहोला।
ल हामी चाहिँ लाग्यौँ है उकालो। अब यहाँदेखि चाहिँ हाइकिङ हो उकालो। र यहाँदेखि उकालोको पनि सानो भिडियो चाहिँ बनाउँछु म। र हाम्रो अझै अर्को पनि छ भोलि, लगातार 2-3 एपिसोड तपाईँहरूलाई फरक फरक कुराबारे देखाउनेछौँ र साथमा बनिरहनु होला। कस्तो दामी देख्छ। उकालो हिँड्दै गर्दाखेरि पनि यस्तै फुलहरू दामी दामी देख्दैछ। हाम्रो यात्रा उकालोको सुरु भइरहेको छ र हामी चाहिँ अब उकालो लागेको, अब कुपुकमा गएर बस्नु छ। र अगाडिको हाम्रो यात्रा चाहिँ यस्तो छ है। तपाईँहरूलाई लागेन यो कता कता किताबमा पढेको अङ्ग्रेजी कथाहरूको इलुस्ट्रेसन नक्सा जस्तो
Woods are lovely, that and
होइन, परिकथाको बाटोहरू जस्तो लागेन? हेर्नुहोस् त, लु चट्टै टर्निङ काटेपछि यसरी यहाँ माथि चाहिँ यो चाहिँ मेपलको रहेछ, तर यो चाहिँ वाइल्डै हो। यो अलिकति यताको नेटिभ पनि हुनसक्छ। रङ पनि चेन्ज भइरहेछ यसको पातहरूको, दामी। उकालो हिँड्दा चाहिँ यस्तो देखिन्छ पारिपट्टि
हजुर,
चट्टसँगले।
हामी यहाँ के अरे अब एक पावा जस्तो छ।
हाम्रो चाहिँ नेटवर्क छैन,
एक पावा जति मात्रै छ अब।
यो यतै बस्ने मान्छेको चाहिँ लाग्दो रहेछ नेटवर्क। बोल्दैछ।
हिँडेर चाहिँ हाइकिङ गर्दै आएको नि त।
यस्तो छैन के मजा हेर्नुहोस् न।
यहाँ चाहिँ पऱ्यो।